So hello guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हिजो हामी काठमाडौँदेखि पोखरा आएका थियौँ। अनि आज पोखराको मौसम चाहिँ अलिकति बादल अनि हुस्सु लागेको जस्तो छ। अनि बिहानै 5 बजे उठेर मजाले एकछिनमा टिकटकमा लाइभ बसेर अहिले चाहिँ म यहीँ बिस्तारामै छु। आज चाहिँ हाम्रो चाहिँ प्लान चाहिँ के छ भनेपछि बिहान अहिलेको 10 बज्न 9 बज्न लागेको छ। अनि अहिले उठेर अनि त्यसपछि हामी चाहिँ जहाँ सोचेको छ के त ट्याक्सी बुक गरेर नत्र चाहिँ केही साधन लिएर चाहिँ हामी बाहिर पोखरा घुम्ने भनेर सोचेको छ। बाहिरको मौसमहरू चाहिँ यतातिर हेर्न सक्नुहुन्छ, यस्तो छ यतातिर। यहाँ बाहिर आनन्दको सररको मौसम, कस्तो आनन्द लभली मौसम छ। अघिसम्म त लास्टै हुस्सो लागेको थियो, अहिले चाहिँ अलिकति त्यो के भन्छ त्यो अलिकति उज्यालो त्यो घाम लाग्न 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 लागेको जस्तो छ। त्यहाँ चाहिँ त्यो के रहेछ भने चाहिँ त्यो गाई पालन। अनि हाम्रो यता ओए खुयु, हाम्रै खुयुले आयो लुगा धुँदैखिन जापानमा वासिङ मेसिनमा धुने पानी परेको यहाँ होइन। कस्तो लागिरह यहाँ?
दुःख लागेछ।
हँ?
दुःख लागेछ।
अस्ति त झोलाबाट झोला लिएर आएको, हिजो त कुची कुची त पुरै धुलै धुलो बनाएर गयो त्यो। त्यस्तै बोकेर जाने हो अहिले?
अब यसो गर्दै जाने।
सुक्दैन नि त नि।
छिटो सुकाउनु न नि।
अनि मैले सुकाएर सुक्ने हो र त्यो थोरै न अनि।
घामलाई छिटो लाग भन्नु न।
दिदीलाई भेट्दा आमालाई भेट्दा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। पोखरा चाहिँ घुम्न गएको छैन, अब जाने अनि कस्तो लाग्छ भन्छु मैले।
कहाँ कहाँ जाने आज?
आज झरना हेर्न जाने, अनि ताल हेर्नु जाने, डुङ्गा हेर्न जाने।
के गर्नु?
चमेरा हेर्ने अनि।
तिमीलाई हेऱ्यो भने चमेरा गाई, यिनको नाम मैले चमेरा राखिदिएको। आजदेखि यसलाई चमेरा भाउजू भने यसले मलाई ज्या दिन्छ, यसलाई चमेरा भाउजू। अनि गाइज मेरो चाहिँ यहाँ तपाईँहरूलाई थाहा नै छ होला, यतातिर मेरो एक्सको घर थियो पहिला भनेर। एक्सको घर थियो यतातिर।
नाटक गरेर जाउँ।
होइन, जिसका मैले हिजोदेखि यसलाई मैले त्यही भनेको कि मेरो एक्सको घर थियो यतातिर भनेर भनेको।
त्यही भएर झ्यालपट्टि चुच्चु भन्दो रहेछ त हेर्नुलाई। ल, उतानिर एउटा राम्रो केटी बस्थ्यो, खोइ त देख्दिनँ त भन्छु है।
यसलाई मैले हिजो कस्तो जिस्काएको थिएँ। यस्तो डेन्जर ब्ल्याक कि देखिँदैन नथिर खै त्यता। यहाँ हेर, यो मेरो भ्लगमा आउन लजाइ खै त। यो गुडिया चाहिँ आफ्नो अब यसका फोहोरी केटी त यो डङ्कर बनाएर बस्यो, यो डङ्कर। के खबर भन् त?
ठिक छ। जान यहाँ मान्छे कस्तो टेन्सन परिरहेको।
किन ब्रेकअप भयो?
ब्रेकअप भएको होइन।
के भयो त? प्यार टुटो, दिल टुटो, दिल टुटे जस्तो।
दिलले टुटा टुटा मेरा।
टुटा टुटा दिल मेरा, टुटा टुटा दिल।
पागल यो पागल नगर्ने छि।
यो चाहिँ हाम्रो छतबाट हेर्ने भ्यू हो। यो चाहिँ सरर यस्तो भ्यू टडर देखिन्छ। कस्तो लाग्यो?
हामी कस्तो घर बनाउने होला है यहाँ त? तर दामी दामी घर यार, तर एकै नाचको क्या घर त।
गाइस हामीले अब कति कति रे अब एक डेढ वर्षपछि चाहिँ घर बनाउने प्लान छ, तर कस्तो घर बनाउँछ भनेर हामीलाई थाहा नै छैन।
मैले घर बनाउनको लागि ढुङ्गाहरू चाहिँ जम्मा गरिसकेको छु यहाँ। यहाँ हेर त, यहाँ मैले घर बनाउनको लागि चाहिँ ढुङ्गाहरू जम्मा गर्दैछु।
अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ढुङ्गा जम्मा भइसकेको छ हाम्रो घर बनाउनको लागि। यहाँ आमाले पूजा गर्नु रहेछ ढुङ्गाहरूले।
कसरी यो ढुङ्गा के हो?
जल राख्नु पल्टिन्छ भनेर हो कि जल राखेको।
ए म त
होइन, हुस्सो लागेछ यता यता भनेर हुस्सो चाहिँ लागेछ। हुस्सो हो कि के हो त, पल्युसन, एयर पल्युसन भइरहेछ त्यहाँ उता उता। अनि हामी खुइले आज सधैँभरि वासिङ मेसिनमा लुगा धुने बानी परेको, आज हातले धोइन् नाक खुम्चाएर यस्तो हताल।
मेरो ब्याग सुक्दैन क्या हो?
हँ?
मेरो ब्याग सुक्दैन क्या?
त्यसरी सुकाएर कहाँ सुक्छ त नि कुहे?
कसरी?
हामी यहाँका पाहुना हौँ, हामी पाहुना आछौँ। यहाँ हेर नि भात एक्लै एक्लै खान लागि।
मलाई अफिस जान लेट हुन्छ क्या।
तपाईँहरूले मलाई मात्र लोभी हान्नुहुन्छ, हेर्नु यहाँ।
खाए ल।
भाइहरू हामीले चाहिँ मजाले आजको दिउँसभरिको लागि ट्याक्सी बुक गरिसकेका छौँ, फुल डेको लागि रिजर्भ होइन कान्छी? अनि आज चाहिँ पोखरा कता कता घुम्न गइन्छ भनेर त्यो चाहिँ फिक्स थाहा छैन। ट्याक्सी यो अब यसैमा जानु पुरा पोखरा घुम्न पर्छ, यसमै सरर लागेर पुरै पोखरा। ल दाजु नमस्ते। ल आज दाइले चाहिँ हामीलाई पोखरा पुरै घुमाउनु पर्ने हुन्छ। अब चाहिँ सुरुमा यहाँ खै यो शिवजीको मूर्ति हेर्न जाने रे, भ्यूहरू हेर्नको लागि माथि जाने रे।
अनि त्यो पछि स्तूपा।
अनि त्यहाँबाट चाहिँ अब कति ठाउँ स्तूपा हुँदै खै कता कता दाइले आज लैजानुहुन्छ, जताततै घुम्न जानुपर्ने हुन्छ हामी चाहिँ होइन। 7-8 घन्टा जति घुमिन्छ होला, त्यतिमा कति घुम्न सकिन्छ त्यही हो। अनि यदि कोही पोखरामा घुम्न चाहनुहुन्छ भने चाहिँ टक्क ट्याक्सी बुक गर्ने, टक्क लागेर घुम्ने। बिहान चाहिँ उठ्ने बित्तिकै घुम्न जाने हो अरे। अहिले चाहिँ यस्तो हतार घुम्न हिँड्ने मान्छे बिचाएर सुत्दिएर यस्तो हतार क्या नि हो, घुमाउन ल्याएर हिँड्यो सुत्दिनु। साथीभाइ हामी चाहिँ अहिले चाहिँ शिवको मूर्ति भएको ठाउँमा जान लागेको, पोखरा यो डाँडामा रहेछ, खै के भन्छ यसलाई ठाउँ चाहिँ थाहा छैन, तर शिवको मूर्ति चाहिँ छ अरे। यत्रो साह्रो उकालो, यत्रो उकालो कसरी चढ्ने अरे त माथि, यता तल यत्रो उकालो चढ्न पर्ने धेरै लास्टै उकालो।
हामी त मन्दिरमा पनि खानेकुरा हेर्दै ठिक्क छौँ।
उकालो चढ्दा चढ्दै जिउ भाँचिने भयो आज। उहाँ माथि, अझ उहाँ माथि पुग्नु पर्ने।
झन् त झ्यान मोटाउँछु भनेको झन् दुब्लाउने भयो यार। यस्तो उकालो छैन रहेछ र। यस्तो ठाउँ भइसकेपछि अलिकति उयो गर्नु क्या, यो ठाउँलाई है राम्रो बनाइदिनु क्या, सुविधा गरिदिनु क्या।
मेरो कपाल त झिङ्रिङ्ग भयो अगाडि।
आ छैन
कस्तो उकालो हेर्न यहाँ। अरे हामी चाहिँ अहिले बल्ल बल्ल माथि आइसक्यो। यहाँ माथि छ ऊ शिवजीको, तर हामी यहाँबाट हिँड्न पर्ने रहेछ। लास्ट अझ माथि हिँड्न पर्दो रहेछ। यहाँ आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ मूर्ति। हेर्दा चाहिँ सानो, तर हामीले रियल आँखाले हेर्दा चाहिँ है लास्टै ठुलो,
आँखा दुख्ने क्या, माथि भएर घाम जस्तो पर्ने क्या।
आँखै दुखिसकेको माथि जस्तो फिल हुन्छ नि त त्यो हेर्दाखेरि। न माथि हेर्न सक्नुहुन्छ, माथि नै माथि। धेरै ठाउँमा जानुपर्ने छ, त्यही भएर थोरै थोरै क्लिपमा थोरै थोरै घुमाउँछौँ हामीले, होइन? हो कि
हजुर, yes you are right, always right.
Always छिटो छिटो गर्नुपर्छ, जति सक्यो त्यति छिटो त्यति धेरै ठाउँ है। त्यही त हो नि।
साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। ईश गिरीश नरेश परेश महेश विलेशय भूषण भो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे।
गरौँ न,
उसले चाहिँ यहाँ सिन्दुर देख्यो है, अनि त्यसपछि बिहे गरौँ न अरे, लाउने हो कि बिहे गरेपछि
छिटो म सिन्दुर लाउन मन लाग्यो, बिहा गरौँ न।
उसलाई चाहिँ सिन्दुर लाउन साह्रो मन लाग्यो अरे, त्यो बिहे गरौँ चाहिँ। गाइस हामी अर्को वर्ष चाहिँ बिहे गर्न जाँदैछौँ। अनि अहिलेको लागि अलि तलतिर उहाँ धेरै खानु तल। अनि
यसले त तलतिर तलतिर भनेर पसलै सकाउनु लागिसक्यो लोभी ज्यार्दीले त।
उसले चाहिँ माडा हो कि डाँडा खाने अरे, माडा।
उसको चाहिँ सम्पत्ति किनिहाल्यो, मलाई किनिदेऊ न।
मलाई चाहिँ यो चाहिँ कहिलेदेखि खान मन लाग्थ्यो भने धेरै पहिलादेखि खान मन लाग्थ्यो। यो मलाई खै पेडा हो कि के भन्छ यसलाई, खान पाइन्छ अरे? सबै चाख्न पाइन्छ, सबै
एउटा एउटा सब चाख्ने हो,
चाख्ने पेट डम्म गरेर जानु मिल्दैन होला फेरि।
भाग्न पाइन्न होला है। ए चाखेर भाग्न पनि पाइन्छ अरे ल।
होइन पछाडि हाम्रो पछि यता फेवाताल,
हाम्रो पछि पछि आइरहेको छ त।
हाम्रो पछि पछि आएन ल प्लिज।
यो खाऊँ भनेको
यो बाटोमा हिँड्नु जति बेला पनि खाएको, अहिले पनि खाना खोजिरहेको थियो, अहिले पनि खाना खोजिरहेको, जति बेला पनि खाना खोजेको खोजे खोजेको खोजे। पेटमा कति अट्छ होला मान्छे भने यत्रै छ।
दाँत दुख्यो।
अनि हाम्रो यता यहाँ पछाडि चाहिँ शिवजीको मूर्ति के भन्थ्यो अरे त्यसलाई, त्यही दाइले के भन्नुहुन्थ्यो बिर्स्यो फेरि,
पुङ्ते पुङ्ते
खै के भन्नुहुन्थ्यो। अब चाहिँ हामी यता व्हाइट गुम्बा, व्हाइट गुम्बातिर गुम्बा छ अरे यता नि, सेतो गुम्बा।
सेतो गुम्बा
हामी चाहिँ त्यो स्तूपा जानको लागि यस्तो यो जङ्गल जङ्गल जानु पर्दो रहेछ। यता मुनि मुनिबाट चाहिँ, यता तलबाट ऊ चाहिँ यता छ, माडा खाएको भर्खर खाखु गर्दैछ।
मिठो
यता यहाँबाट तल जाने, फेरि तलबाट माथि। गाइस कति बोल्न सकेको क्या, त्यो काँक्रो त्यो धुलो हुन्छ, त्यो धोको हुन्न नखाऊ भनेको, ए खाने कि खाने, खाने कि खाने
सब बहाना किनिदिनुपर्छ भनेर
हो त के अरे होइन, त्यो धुलो त हुन्छ, त्यो धुलो किन खानु क्या त्यत्तिकै।
लोभी ज्यार्दी
अन्त किन्दैनस्, मलाई मन लागेको कुरा किन्दिनँ, तैँले यस्तै गर्छ, जापानमा नि यस्तै गरी नेपालमा नि किन्दिनस् अरे।
हो त नि। कति खान मन लागेर हुन्छ मान्छेलाई, किनिदिने किनिदिने।
रिस त्यो झोलाभरि कति खानेकुरा, माडा साडा चक्लेट सक्लेट के के खाने के के खान्छ, त्यो वनतिर यस्तरी फुत्त फालिदिन्छ नि बल्ल खान्छ।
यो मैले अलिअलि खाइसकेँ सबै।
दामी हामी वनको बाटो हिँड्दा हामी हिँड्न,
दाउरा काट्न जाउँ।
हामी यो वनको बाटो अनि उहाँ तल पालबाट चाहिँ फेवाताल देखियो। यहाँबाट कस्तो वन हो क्या हेर्नु।
यहाँ बाटो रहेछ है, कहाँ जाने?
यहाँबाट बाटो छ तर हामी जाँदैनौँ, हामी यो बाटो जाँदैनौँ, देखो न।
देखो न देखो न देखो न गाइस, देखो न देखो न देखो।
त्यो यहाँबाट निस्किसक्यौँ, चढ्न सकिएन माथि चाहिँ, जति हुन्छ त्यतिसम्म चाहिँ गइयो, त्यहाँभन्दा माथि चाहिँ सकिएन।
चढ्न सकेन माथि हामी त, तलबाटै दर्शन गर्ने ढोग्ने जाने।
साथीभाइहरू यस्तो उकालो त कसरी चढ्ने हो खोइ यो? हेर्नु त यहाँ यो माथि माबाट माथिसम्म त जान त लास्टै गाह्रो हुन्छ, जुत्ता तनै फुत्केछ मेरो, यहाँ जुत्ता तनै फुत्केछ यहाँ तल।
खोल्यो
कहाँ हो कहाँ यो त अब यी त्यो दाइले धन्नै हामीलाई सिधा बाटो पठाइनु छ, नत्र यत्रो उकालो चढ्न पर्ने रहेछ। हेर्न कति उकालो यहाँ तल, अझ यहाँदेखि माथि नि यत्रो यत्रो भरिङ। ट्याक्सी भएको ठाउँमा त आयौँ, तर हाम्रो ट्याक्सी कहाँ हामीलाई थाहा छैन। हाम्रो दाइले कहाँ कुरेर बसेको हामीलाई, यतै हो क्या खासमा हुन पर्ने त। हामी चाहिँ तल आइसक्यौँ, दाइले भने माथि कुरेर पो बसेछन् हामीलाई बल्ल हामी यहाँ। अब चाहिँ जान्छौँ हामी डेभिड फलतिर, डेभिड फल अन्त अर्को खै के भन्ने त्यो
गुप्तेश्वर गुफा।
गुप्तेश्वर गुफातिर चाहिँ अब हामी लागियो त्यतातर्फ।
सानो माया कहाँ छौ?
अब चाहिँ हामी जाँदैछौँ कुन गुफा रे?
महेन्द्र गुफा।
महेन्द्र गुफा। नेपाल आएर चाहिँ मैले फर्स्ट टाइम चाहिँ यस्तो क्या, यो यस्तोमा चाहिँ सरसफाइ देखेँ क्या। यो चाहिँ एकदमै सरसफाइ, एकदम क्लियर, केही फोहोर छैन होइन। भुइँमा पनि टाइल साइल हालेर यताउता पसलहरू पनि एकदमै राम्रो सरिसट्ट छ। हाम्रो खुयु पनि आइसक्यो। खुयु कताबाट?
यता
र यताबाट अब हामी जाँदैछौँ गुफाभित्र।
गुफातिर है त। डेन्जर रमाइलो, डेन्जर राम्रो।
लास्टै ठुलो यार, आमामामा डरै लाग्ने यार, भित्र काली लाग्दो रहेछ गाइस।
सास नपुग्ने क्या।
मलाई चाहिँ सास फेर्न अलिक गाह्रो भयो, त्यही भएर चाहिँ हामी निस्किनै लागेको, निस्किहाल्छौँ अब। मलाई चाहिँ अलिकति सास फेर्न गाह्रो भयो, त्यही भएर निस्किन पर्यो। अब कति हल्ला गरेको यार यो चाहिँ। यहाँबाट तल ताल छ यार, त्यो भित्र नि कति होला, कति गहिरो होला यार। सेट त धन्नै मरिनँ म त, पसिनाले लुछुप परेँ। यस्तो गर्मी, यस्तो गर्मीभित्र।
हाम्रो पङ्खा थियो यार, त्यो ल्याएन।
पङ्खा नि ल्याइएन बिहान। आया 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 आया, त्यही बेलामा झन् कुन चाहिँले ढस्काइदियो। अनि आमा ए जय शम्भु। अब जान लाग्यो डेभिड फल्स। त्यो गुफाको जुन पानी छ नि त्यहाँभित्र, जहाँबाट पानी झरेको त्यहाँ डेभिड फल्सबाट पानी झर्छ अनि त्यहाँ जान्छ। अब चाहिँ मेन मुहानमा जान लाग्यो। अब यहाँ आइसक्यौँ, यहाँ डेभिड फल्स, डेभिड फल हो कि डेभिड फल्स हो गाइस। उहाँ पार जानु पर्छ यहाँ। अब पानी त छैन त केही नि। अनि के गाइस, हामी त अगाडि चाहिँ नजाने कि त्यसमा कि यहीँबाट हेरौँ, चित्त बुझौँ है। उहाँ त्यहाँ
ए बाघमारा गुफा कि होला के हो?
त्यो रहेछ, त्यहाँबाट पानी झर्छ नि त्यो जुन त्यो पानी झरेर तल जाने रहेछ गुफाभित्र। बल्ल थाहा भयो।
50 रुपियाँ।
यतिको 50 रुपियाँ। नहेर्ने, यति हेर्ने, अरू त के के हेर्ने अब हेरिरहनु, के के हेर्ने हेर्नुभयो नि। ल डेभिड फल्स पनि हेरियो। अब धेरै अब भिड हुन्न, आँखा दुख्छन्, त्यही भएर।
योभन्दा ठुलो त हाम्रो गाउँको झरना छ।
अनि त्यही भएर अब चाहिँ झरना होइन कि त्यहाँबाट पानी गएर अनि यहाँ यताको गुफामा पुगेको भन्ने हो। तिम्रो नाम के हो बाबु? बुढा थौकी हो? हो, कति वर्षको भयो नि? हो र, कपाल खतरा काटी हौ त। हामी चाहिँ अब यहाँ जाकेट साकेट लाउन पर्यो अरे। जाकेट साकेट लाएर अनि त्यसपछि टक्क लागेर त्यहाँ चढ्नुपर्छ हामी चारजना। मजा आउँछ अब, मजा आउँछ। डुङ्गा चढ्न जानुपर्ने हुन्छ हामी चाहिँ अब सबैजना मिलेर। तर एक खै कति अब एकचोटि त्यहाँ राउन्ड हान्ने रे। अनि त्यसपछि राउन्ड हानेपछि कति कति हो?
छ्या, तपाईँले त कत्रो लगाएको, कत्रो रे।
मान्छे ठुलो अनि यत्रो ठुलो लाउनु ल यहाँ फेरि आमामा त फेवा त मान्छे चढ्ने हो नि त, त्यहाँ ढुङ्गुर छ नि त्यहाँ मान्छे चढ्नलाई। ए भगवान्, ओहो हो,
100 रुपियाँ जाने हो नि त त्यो।
त्यो 100 रुपियाँ जाने हो अरे। हामीले कति तिरेको रे?
1250।
1200 तिरेको हामीले। हामीले 1200 तिरेको। अनि टक्क लाएर अब एक राउन्ड हानिदिन्छन् रे। यो पानी पऱ्यो टक्क, किन हामीले छँदैन पानी पर्ला, अनि त्यही भएर होइन बाबु, होइन बहिनी, डर लाउँछ। मन्दिर हौ, तर हामी त मन्दिरमा जान्न होला सायद, नजाने होला। अनि त्यसपछि यतातिर चाहिँ सिङ्गल सिङ्गल बोटहरू चलाइरहन्, तर हामी चाहिँ चलाएनौँ, किनभनेपछि अहिलेको लागि चाहिँ हामी चाहिँ यत्तिकै मिलेर सबैजना बसौँ भनेर। कान्छी र भाइहरू बहिनी पनि छन्, उनीहरूलाई पनि बोट चढ्न पर्छ, त्यही भएर चाहिँ हामी सिङ्गल नचढेर यस्तो डबल डबल चढेको हो। पानी पऱ्यो, एक अघिसम्म यति परेको थिएन, फेरि पऱ्यो। आज पानी त्यस्तो धेरै छैन तर थोरै छ, तर पानी चाहिँ पर्न चाहिँ पऱ्यो, एकछिन पर्छ त्यहाँबाट बिदो हुन्छ। तर पनि यस्तो यो तालहरूमा चाहिँ पानी परेको बेला धेरै पर्दैन। अरू ठाउँ पनि घुम्ने टन्नै खान् होइन, डर लाउँछ र लाउन्न है भाइ त।
है भाइ त।
म त म नि यस्तै यस्तै थिएँ नि साना, देखेको थियो नि तिमीले मलाई सानो होइन त नजिकै हो। तर ऊ त पर पर भएको मान्छेहरू चाहिँ के गर्छ होला अब, बिस्तारै बिस्तारै आउँछ होला, यतै आउँछन् होला।
अब हामी चाहिँ यहाँ डुङ्गा चढेर निस्किसक्यौँ। खासमा 1 घन्टाको प्याक ल्याएको हो, तर पानी परेर बिचबिचमा निस्क्यौँ, किनभनेपछि भाइ बहिनीहरू पनि छन्, आफ्नो ख्याल आफै गर, आफ्नो सुरक्षा आफै गरौँ है, त्यही आफ्नो सुरक्षा आफै गरौँ।
पानी परेर हामी चाहिँ निस्किहाल्यौँ, होइन?
तर अहिले चाहिँ पिसाब लागिरहेछ, तिमीलाई जानु मन लाग्छ टोइलेट लाग्छ? मेरो कति क्युट छन् मेरो भाइ, खै यता जाऊ त होइन, गाला टोकाम का है। अब हामी चाहिँ अब त्यहाँबाट निस्क्यौँ, पानी परेर। दाइ दाइ पिसाब फेर्नु जाऊँ न, पैसा ल्याउँछ क्या? कति रुपियाँ ल्याउँदा पिसाब फेरेको छ त 10 रुपियाँ, नेपालमा पिसाब फेरेको 10 रुपियाँ।
ट्याक्सीमा जाने हो?
यस्तो दिमाग खराब।
जाने? ल।
अब एकचोटि पिसाब फेरम, यहाँ चिया पियो जाने हो बाबु, पिसाब फेरम 10 रुपियाँ तिरौँ, त्यहाँपछि जाऊँ है।